वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कालो ढुसी ब्ल्याक फङ्गस संक्रमितको जटिल शल्याक्रिया सफल भएको छ। पहिलो शल्याक्रिया गरिएका काठमाडौँका 61 वर्षीय पुरुष उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। वीपीमा जेठ 13 गते आएका बिरामीको अनुहारको देब्रे पाटो सुन्निएको थियो। देब्रे आँखा रातो भएर अति धेरै दुखेपछि अस्पतालको सम्पर्कमा पुगेका पुरुषको जेठ 14 गते शल्याक्रिया गरिएको सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। कोरोना संक्रमित भएपछि वीर अस्पतालमा उपचारपछि जेठ 3 गते डिस्चार्ज हुनुभएको उहाँलाई अक्सिजन थेरापी साथै स्टेरोइड दिएको थियो। डिस्चार्ज भएको 3 दिनपछिदेखि अनुहारको देब्रे पाटो दुख्न थालेपछि उहाँ वीपीको सम्पर्कमा पुग्नु भएको थियो। वीपीमा परीक्षणका क्रममा नाकको देब्रेपट्टिको प्वालभित्रको पछाडिको भागसम्म पिप जमेको पाइएपछि शल्याक्रिया गरिएको थियो। नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाहको नेतृत्वको टिमले उक्त शल्याक्रिया सफलतापूर्वक सम्पन्न गरेको थियो। प्रदेश नम्बर 1 मा पहिलो शल्याक्रिया सफल भएको हो। शल्यक्रियाको क्रममा नाकभित्रको कालो भएको सो भागलाई निकाली ल्याब परीक्षण गर्न पठाइएको थियो। परीक्षणको रिपोर्टले कालो ढुसी पुष्टि भएको छ। कोरोना संक्रमितलाई नै देखिने एक प्रकारको घातक संक्रमणको समयमा उपचार नपाए बिरामीको ज्यान जान सक्ने समेत डाक्टर शङ्कर प्रसाद शाह बताउनुहुन्छ।
कोभिडको बिरामीमा साधारणतया कोभिड भएर डिस्चार्जको 10 देखि 50 दिनको बिचमा यो चाहिँ साह्रै नै यो पिरियडमा चाहिँ यो देखिने सम्भावना हुन्छ यस किसिमको बिमारीलाई। अनि प्राय गरेर कोभिडको उपचारको क्रममा जुन बिमारीलाई स्टेरोइड थेरापी दिएछ र अक्सिजन, स्पेसली उहाँलाई यदि अक्सिजनमा राखिएछ भने यो बिमारीलाई यो रोग हुने धेरै चाहिँ सम्भावना हुने गरेछ। यदि यो उपचार गरिएन भने एकदमै छिटो यो तीव्र रूपमा फैलिने गर्ने गरेछ र यो एकदमै छिटो भिजन लस हुने पनि सम्भावना हुन्छ र साथसाथै यो बिस्तारै ब्रेनमा गएर बिरामीको ज्यान जाने जोखिम पनि हुने डर हुन्छ।
मेडिसिन विभाग तथा आँखा विभागका विशेषज्ञ चिकित्सकहरूले पनि परामर्श लिई उपचार गरिएको कारण पूर्ण स्वास्थ्य लाभ लिएर बिरामी असार 4 गते डिस्चार्ज भएको सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बताउनुभयो।